आदरणीय दर्शकवृन्द, तपाईहरु सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म गोपाल छु। यतिखेर फेममा चाहिँ तपाईले यतिखेर राप्ती एफएमको अफिसियल पेज हेरिराख्नु भएको छ र चितवनमा मात्रै होइन, यतिखेर नेपालभर नै निर्वाचनको मिति नजिकै गर्दाखेरि, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मिति नजिकै गर्दाखेरि निर्वाचनले यतिखेर चाहिँ नेपालको मौसम नै गरम भएको छ। र यसै बीचमा हामी पूर्वी चितवन, विशेष गरी चितवन क्षेत्र नम्बर 1 अन्तर्गतका विभिन्न उम्मेद्वारहरूसँग हामीले प्रत्यक्ष रूपमा कुराकानी गरिराखेका छौँ र आम जनताको माझ उहाँको बारेमा विभिन्न जानकारीहरू हामीले पुर्याइराखेका छौँ। र यतिखेर चाहिँ चितवन क्षेत्र नम्बर 1 को क प्रदेशका उम्मेद्वार, लोकतान्त्रिक गठबन्धनको तर्फबाट क प्रदेशका उम्मेद्वार किरण भूषण ओलीको निवासमा रहेका छौँ। राप्ती नगरपालिका वडा नम्बर 3 मा उहाँको घर छ र उहाँको परिवारसँग पनि हामी कुराकानी गर्छौँ भनेर आज चाहिँ यो एउटा बसाइँ र माहौल मिलाएका छौँ र उहाँको बुवा, उहाँको श्रीमतीसँग हामी कुराकानी गर्छौँ र उहाँको आमा अलिकति अस्वस्थ हुनुहुन्छ भन्ने कुरा जानकारी आइसके पछाडि हामीले उहाँसँग चाहिँ कुराकानी नगर्ने निर्णय गरेका छौँ। र यसै बिचमा फेममा चाहिँ किरण भूषण ओलीका बुवा हुनुहुन्छ इन्द्रकुमार शर्मा ओली हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइराखेको छु। बुवा, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चो आराम हुनुहुन्छ है?
हजुर।
छोरा यतिखेर निर्वाचनमा होमिँदै हुनुहुन्छ किरण भूषण ओली है, के छ, जित निश्चित होला?
मलाई विश्वास छ, जित निश्चित छ, निश्चित छ।
निश्चित छ। आज चाहिँ हामी अब उहाँको विषयमा अलिक पुराना कुराहरू होइन, जस्तो किरण भूषण ओली बच्चामा कस्तो हुनुहुन्थ्यो, शिक्षा लिँदै गर्दाखेरि कस्तो हुनुहुन्थ्यो, एउटा बुवालाई छोराको विषयमा जति थाहा छ त्यति अरूलाई थाहा हुँदैन।
थाहा हुँदैन। हो।
त्यही कारणले गर्दा पनि म तपाईँसँग उहाँको बालापनदेखि लिएर अहिलेसम्म होइन, तपाईँहरू सँगसँगै हुनुहुन्छ, कस्तो स्वभावको हुनुहुन्थ्यो भनेर म त्यो विषयमा थोरै कोट्याउँ भनेर आएको छु।
ए
वास्तवमै किरण भूषण ओली बच्चामा कस्तो हुनुहुन्थ्यो?
चातुर्य स्वभावको हो, परोपकारी भावनाको मान्छे हो।
हजुर।
र यो प्रेरणा कसरी पर्यो मेरो छोरो किरण बाबुलाई भने, म जन्मजात कङ्ग्रेस होइन, मैले 18 साल भरतपुर कब्जा गर्ने क्रममा आउँदा जङ्गलबाट आएको हो, जङ्गल जङ्गलै थियो, जङ्गलै थियो, जङ्गलमा भित्र चाहिँ जो सशस्त्रको चौकी रहेछ, दुई नाल 3 3 गन म माथि ताकिहाल्यो।
हजुर। हजुर।
ताकेपछि म कमान्डर थिएँ धादिङको, संयुक्त रूपले चितवन कब्जा गर्ने, त्यहाँबाट आफ्नो जिल्लामा जाने भन्ने कार्यक्रम सुवर्ण नेता सुवर्णजीबाट निर्णय भएको हुनाले त्यही अनुरूप हामीहरू आएका थियौँ।
हजुर। ए ए ए
आउँदाखेरि के भयो त भन्नुलाई भने जङ्गल जङ्गल आएको, जङ्गलै थियो, कहाँबाट आउने? अब त्यहाँ चाहिँ जो दुई नाल 3 3 त्यहाँ चौकी रहेछ, जङ्गलभित्र सशस्त्रको ताकिहाल्यो। अब के भन्छ त भनेदेखि कतिको तालिम गरेको छ, अहिलेसम्म पोलिरहेको छ त्यो शब्दले मलाई, तर मैले उसलाई केही गरिनँ। किन बन्दुक कब्जा गरेँ, गोली कब्जा गरेँ, बिनेट कब्जा गरेँ, खुकुरी कब्जा गरेँ। लिएपछि मैले उसलाई केही गर्न सक्थेँ नि। त्यो रुवावासी बालबच्चाको सुन्दाखेरि मलाई बडा दुःख लाग्यो। मैले भाइ मारेर आएको होइन नि, मैले कब्जा गरेर आएको यहाँ, मैले त्यो गरिनँ। र त्यो चितवन 18 साल पुस 24 गते भरतपुर कब्जा गर्ने क्रममा कुनै पनि सरकारी मान्छेको देहावसान भएन, हामीबाट त्यस्तो भएन केही पनि, सकुशल रहे उनीहरू। अनि हाम्रो चाहिँ त्यहाँ 500 जना नेपाली काङ्ग्रेस मारिएका थिए। मारिएपछि के भयो त भनेदेखि क्रान्तिमा तिनवटा कुरो गर्न हुँदैन भन्ने मैले त्यो मेरा गुरुहरूबाट मैले पाएको थिएँ। के के को त भने महिलाको मुख हेर्नु हुँदैन, सम्पत्तिको मुख हेर्नु हुँदैन, मादक पदार्थ छुनु हुँदैन। यो तिनवटा मलाई परमात्माले यो तिनवटाबाट बचायो।
बुवा, त्यतिदेखिबाटै नेपाली जनताको पक्षमा, लोकतन्त्रको पक्षमा होइन, जनताले सुख पाउनुपर्छ भन्ने पक्षमा त्यति बेलादेखिबाटै तपाईँको एक किसिमको लडाइँ चलिरहेको थियो है। उहाँको जस्तो अब तपाईँको त त्यो हामीले कतिपय कुराहरू बुझेका छौँ, तपाईँले अहिले भन्नुभयो, हामीले जानकारी पायौँ बुवामा होइन। वास्तवमा आज किरण भूषण ओलीकै विषयमा कुराकानी गर्छौँ होइन।
भन्नु
उहाँ जन्मेदेखि वास्तवमा कस्तो स्वभावको हुनुहुन्थ्यो? तपाईँले भन्नुभयो एकदम दयालु, अरूको दिनदुखीको सहयोग गर्ने होइन, अलिक चुलबुल स्वभावको होइन, अब भनौँ न लडाइँ झगडाप्रति अलिकति गर्ने त्यस्तो स्वभावको हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
न, त्यस्तो स्वभाव थिएन, शान्त, परोपकारी, पढाइमा पनि राम्रो तेजी थियो, तेजी नै छ पढाइमा।
ए ए कहाँ पढ्नु भएको थियो उहाँले चाहिँ?
यही चितवनमै हो, भण्डारा यहीँ पढ्यो, भण्डारा पढायो, भण्डाराको स्कुलमा, यो स्कुलमा पढायो, यो बुद्ध शान्ति हो, भण्डाराको चाहिँ अर्को कलेज थियो, त्यहाँ पढायो र
हजुर हजुर।
भण्डारी स्कुलमा पढेँ, त्यो त म पढेको ठाउँ।
स्कुल हो। चतुर थियो मान्छे, चतुर थियो।
ए ए ए
अब त्यो यहाँ त्यतिखेर जल्दो बल्दो अवस्थामा एकजना गुरुङजी हुनुहुन्थ्यो, नामै आएन मलाई, सभापति।
ए
होइन दाइ तपाईँको छोरो त कति चलाक रहेछ त्यो भनेर भन्नुभयो सभापति।
ए तारिफ गर्नुहुन्थ्यो?
तारिफ गर्छ। के त्यो पहिलो गुरुङको नाउँ सभापति टेकप्रसाद गुरुङ।
त्यो
ए
टेकप्रसाद गुरुङले होइन दाइ त्यो मरद त यसै गुरुङको स्वभाव न हो, त्यो मरद त बडा चलाक रहेछ दाइ तपाईँ छोरो त भनेर भन्थ्यो। चलाक छ, चतुरै छ भनेर मैले भने। यसलाई खानेकुरामा चाहिँ यहाँ म माछा मासु कम खाने मान्छे, दही दुध घिउ प्रशस्त, गाई चराउने मान्छे अलग, भैँस चराउने मान्छे अलग, दुहुने मान्छे अलग, यी सब व्यवस्था थियो।
ए ए ए ए
यिनीहरूलाई चाहिन्छ भरि दिनुपर्छ, गिलासभरि,
अरूलाई?
मलाई
ए ए ए ए ए
गिलासभरि भएर पनि नखाने। दुध त्यस्तै, दही त्यस्तै, घिउ त्यस्तै, त्यसै दिनु पर्यो। तर घिउ चाहिँ धेरै दिनु नहुने भएको हुनाले गिलास त भर्नै पर्ने, सानो चाहिँ गिलासमा त्यसरी दिएर पढाएको पढेको मान्छे हो, परोपकारी भावनाको मान्छे हो।
ए ए ए जस्तो अहिले उहाँ चितवन क्षेत्र नम्बर 1 को प्रदेशको उम्मेदवार हुनुहुन्छ होइन, भोलि सांसद बन्नुहुन्छ होइन, भोलि मन्त्री बन्नुहोला होइन।
म घरमा छु, आउनुहोस्, म घरमा छु है, आउनुहोस्, के अरे पार्टी
अहिले एउटा किसिमको भविष्य पनि तयार भइसकेको छ, राजनीतिले त्यो भविष्य तयार गरिसकेको छ। तपाईँलाई लागेन तपाईँ आफै राजनीतिज्ञ हुनुहुन्थ्यो, अब छोरो चाहिँ राजनीतिज्ञ नबनोस् या कुनै व्यापार बिजनेस गरोस् या कुनै चाहिँ इन्जिनियर डक्टर पाइलट बनोस् या बाहिर नेपालमै बसोस् होइन, हामीलाई पनि त्यहीँ लगाएर त्यहीँ व्यवस्थापन गरोस् भन्ने लाग्दैन थियो तपाईँलाई?
राजनीति नै गर्नुपर्छ मेरो सिद्धान्तले।
ए
मेरो नातिले पनि राजनीति गर्नुपर्छ,
हरेक नेपाली परिवर्तनहरू राजनीतिबाटै हुन्छ भन्ने तपाईँको थियो।
राजनीतिबाटै हुन्छ। त्यस कारणले राजनीति गरेको अति खुसी लागेको छ र सफल हुन्छ भन्ने मलाई विश्वास छ। यो नेविसङ्घदेखि नै राजनीति गर्दै आएको मान्छे हो। त्यो बाउको प्रेरणा पर्दो रहेछ छोरामा,
त्यो वंशानुगत गयो।
वंशानुगत।
अहिले चितवनवासीको अभिभावकत्व ग्रहण गर्दै हुनुहुन्छ, खुसी लागिरहेछ।
पक्कै पनि।
ओलीजी यहाँलाई स्वागत छ।
धन्यवाद।
धेरै तारिफ भन्दा पनि वास्तविक कुरा आयो, बुवाले तारिफ भन्दा पनि साँचो कुरा आउँछ बुवाको है, त्यो आयो। साँच्चीकै त्यस्तै स्वभावको हुनुहुन्थ्यो तपाईँ?
अलिकति म खानपानमा शौकिन मान्छे, मलाई अलिकति धेरै नै चाहिने, अलि खाइरहनु पर्ने भन्ने कुरा अलि भन्दाखेरि दलिद्री स्वभावको यस्तै हो।
ए हजुर। अहिले चुनावमा उभिँदै हुनुहुन्छ, जनताको विश्वास कतिको पाउनु भएको छ, जनताले कस्तो किसिमको आश्वासन दिनुभएको छ?
अब ठिकै छ, राम्रो पाएको छु मैले। केही पाटोहरू अलिकति मिलाउनु पर्ने नै छ, सबै मिलेर जान्छ।
हजुर। ए
काङ्ग्रेस हाम्रो पार्टी अनि अहिले गठबन्धन छ, सबै दलहरूलाई मिलाएर लानलाई अलिकति अप्ठ्यारो त पर्छ नै, तर अब बिस्तारै मिलेर गइराखेको छ।
अब किरण भूषण ओली एकदमै लक्की मान्छे हो यो निर्वाचनमा होइन, जीवनमा एकचोटि भन्दा अरूचोटि पराजय भोग्न परेको छैन, यसपालि पनि जित निश्चित छ भनेर धेरैको मुखारबिन्दुबाट हामी सुन्छौँ, साँच्चै के हो?
मलाई पनि त्यस्तै लागिराखेको छ। अहिले जहाँ जान्छु राम्रो एउटा कम्प्लिमेन्ट पाइराखेको छु। मलाई अरूभन्दा के छ भन्दाखेरि जस्तै मेरो पिताजीले पनि अहिले भर्खरै हुनुभयो।
हजुर।
मैले हाम्रो चार दाजुभाइ घरमा हामी सम्पन्न परिवारकै हौँ, तर पनि मैले छुट्टै मिहिनेत गर्नु पर्थ्यो। म कान्छो, दाईहरू तिनै दाई काठमाडौँ बसेर पढ्ने, यहाँ यो जग्गा जमिनको हेरचाह, अब पिताजीको इन्डिया र नेपालको ओहोरदोहोर, अब बसाइ बुवाको त धेरै जस्तो चाहिँ नि इन्डियामा 9 वर्ष त प्रवासमै बस्नु परेको। अब पञ्चायत सरकारले विभिन्न किसिमको मुद्दाहरू लगाउने, दुःख दिने, थुन्ने, हामीलाई धेरै अप्ठ्यारो थियो। त्यो अप्ठ्यारोलाई मैले चाहिँ नि मलाई लाग्छ म एसएलसी पास गरिसकेपछि एकजना मेरो आदरणीय मामा हुनुहुन्छ हेमलाल डल्लाकोटी, उहाँको बोर्डिङ स्कुलमा म पढाउन सुरु गरेँ।
ए।
ट्युसन पढाउँथेँ मैले। त्यस पछाडि यहीँ गडौली स्कुलमा मैले नाम निकालेँ शिक्षकमा। 5 वर्ष त्यहाँ पनि मैले गरेँ। त्यहाँ पढाउँदै टाढी क्याम्पसबाट मैले चाहिँ नि बिकम पास गरेको हुँ। एमएको चाहिँ नि शिक्षा पनि पुरा गर्न मैले सकेको छैन। अब यस्तै भयो। अब एउटा चाहिँ नि व्यवहारिक अप्ठ्यारो अवस्थामा म परेको थिएँ। तर पनि अब मेरो चाहिँ कम्प्लिट गर्ने चाहिँ नि अझै पनि ध्येय छ। त यो दौरानमा मैले जतिसुकै काम गरेँ, मलाई लाग्छ समाजमा रूपान्तरण हुनुपर्छ। यहाँ सबैले चाहिँ नि एउटा राज्यको नागरिकको अनुभूति, नागरिक हौँ भन्ने चाहिँ नि एउटा अनुभूति प्राप्त गर्न सकोस्। यहाँ धेरै विभेद छ, त्यो विभेदको अन्त्य होस् भन्नेको लागिलाई नै म राजनीतिमा प्रेरित भएको हुँ। र विशेष गरी मेरो पिताजीको ठुलो हात छ म उसमा आउनुमा।
अब अन्तमा पनि तपाईँलाई एउटा प्रश्न, जस्तो सत्य कुरा हामीले पनि बोल्नुपर्छ होइन, कोरोना कालमा तपाईँ एउटा पोल्ट्री व्यवसायी पनि हुनुहुन्थ्यो, धेरै ठाउँमा तपाईँ आफैले त्यो अनिकाल लागेको बेलामा, खाद्यान्नको हाहाकार भएको बेलामा आफैले अन्डा गाउँ गाउँमा घर घरमा सहयोग गर्दै हिँड्नुभयो। पार्टी सङ्गठनलाई विस्तार गर्ने कुरामा त किरण भूषण ओली पार्टीको नम्बर 1 लिडर पनि भन्छन्, हामीले सुनेका छौँ, त्यो हेरिराखेका पनि छौँ। साँच्चीकै त्यो दयालु स्वभावको सहयोगी भावनाको किरण भूषण ओली त हो नै। चितवन क्षेत्र नम्बर 1 को नेतृत्व पाइसके पछाडि पूर्वी चितवनवासीले के पाउँछन् विकासमा, समृद्धिमा, होइन, कतिको परिवर्तन हुन्छ ठ्याक्कै बताइदिनुहोस्। यो हुन्छ, चितवनवासी ढुक्क हुनुहोस् भनेर।
तपाईँले कोरोना कालको कुरा गर्नुभयो। कोरोना कालमा एउटा कुरा के थियो भने गोपालजी, यो त्यो इम्युनिटी पावर हुनको लागिलाई, बुस्टअप हुनको लागिलाई प्रोटिन, भिटामिन, मिनरल्स इत्यादिको एकदमै आवश्यकता पर्छ। म एउटा अन्डा उत्पादक किसान पनि हुँ। अब मैले देखेँ धेरै मान्छेहरूको रोजगारी पनि छैन, जान हिँड्न सक्ने अवस्था छैन, खानपिनको लागिलाई जुन त्यो जिने महत्त्वपूर्ण चिज त्यो पनि उपलब्ध छैन, पैसा पनि छैन। अनि मसँग यहाँनिर अन्डा छ, अब यसरी राखेर पनि भएन। अब सबभन्दा पहिला सेवा हो, धर्म हो। अब हाम्रो परिवारमा छलफल भयो, अब के गर्ने यस्तो अवस्थामा हामीले अब अलिकति हामीले बचाएको केही चाहिँ नि दान गरौँ।
ए।
धेरै मान्छेहरू अप्ठ्यारो अवस्थामा छ, अहिले मान्छेको पर्चेजिङ पावर छैन, पैसा सबै सिद्धिसक्यो, कमाउन जान सकेका छैन, त्राही त्राही छ भनेर हामी परिवारमा सबै चाहिँ नि छलफल गरेर नै मैले लगभग 500 पेटी अन्डा वितरण गरेँ। अब सबै ठाउँमा, विशेष गरी राप्ती नगरपालिकाको त अधिकांश ठाउँको भयो, वडाले लिएर गयो र चाहिँ नि खैरेनीको पनि 3-4वटा वडाले साथीहरू इच्छुक थिए त्यो बेलामा पठाइदियो। र अर्को कुरा के छ भन्दाखेरि म जहिले पनि म एउटा सम्पन्न परिवारमै जन्मेको मान्छे, हामीलाई कहिले पनि कुनै पनि किसिमको अप्ठ्यारो त परेन। म अहिले पनि आफ्नो परिवारलाई राम्रोसित चलाउनुको लागि व्यवसाय गर्छु। मेरो श्रीमती त्यो व्यवसाय पुरा रूपमा हेरेका छिन्। म 1 लाख कुखुरा पाल्छु। मैले लगभग 35-36 जनालाई रोजगारी पनि दिएको छु। राम्रो छ, हाम्रो फ्यामिली बिजनेस हो। हरेक हप्ता हामी यो बिजनेसको चाहिँ नि उतार चढावको बारेमा हाम्रो आन्तरिक बैठक पनि हुन्छ। यसरी परिवारलाई मैले छुट्टै रूपमा चाहिँ नि अब यो कस्तो भन्दा आफै एउटा स्वावलम्बी बन्नुपर्छ, स्वरोजगारको कुरोलाई हामीले चाहिँ नि प्रायोरिटीमा राख्नुपर्छ अब भनेर चाहिँ नि मसँग भएको पैसा, सिप, जोस, जाँगर परिवारकै त्यतापट्टि लगाएको हुँ। व्यक्तिगत रूपमा हाम्रो परिवार अहिलेसम्म खुसी छ, सुखी छ। र जहाँ तक मेरो परिवार काम गर्दै गर्दा अर्को परिवारले पनि गाउँठाउँमा सबैले चाहिँ नि यही प्रकारको चाहिँ नि काम गरोस् भनेर धेरैजनालाई यो काममा प्रेरित पनि गरेँ। तर कुखुरा पालन व्यवसाय अलिकति आफैमा रिस्कफुल बिजनेस पनि हो। यसमा टिक्न सके राम्रै हुन्छ, टिक्न नसक्दाखेरि फेरि सबै जाने रहेछ। अब म धेरै चाहिँ नि यो रोजगारीको कुरो, यो असमानताको कुरो, अनि चाहिँ नि अहिलेसम्म स्वास्थ्य शिक्षामा चाहिँ नि यहीँ चितवनमा भएर पनि पहुँच नहुनु परेको अवस्था इत्यादिले मलाई चाहिँ नि पेट पोल्छ। अब मैले हिजो पनि भने, त्यहाँनिर भरतपुरमा प्रचण्डजी हुनुहुन्थ्यो, उहाँ पूर्व प्रधानमन्त्री पनि, त्यही भएर हो त भरतपुरको राम्रो विकास भएको। अनि यहाँ चाहिँ किन विकास भएन? यहाँ पनि एउटा विकास प्रेमी, आफूलाई चाहिँ नि जनताप्रति समर्पित गर्ने नेताको खाँचो छ भन्ने मेरो चाहिँ नि सोच भएको कारणले गर्दाखेरि मैले चुनाव जितेपछि, चुनाव त म जित्छु हेर्नुहोस्, किन भन्दाखेरि म यो क्षेत्रको हरेक क्रियाकलापमा अभ्यस्त छु। म सबै ठाउँमा पुगेको छु, सबैसँग हातेमालो गरेको छु, सबैको दुःख सुखमा चाहिँ मैले साथ दिएको छु। यहाँनिर मैले कसैलाई न जनजाति भनेर चाहिँ नि मैले विभेद गर्ने गरेको छु, न थारू आदिवासी भनेर मैले विभेद गर्ने गरेको छु। र सबैलाई चाहिँ नि लिएर हिँड्दाखेरि चाहिँ नि यसपालि हामीले जुन स्थानीय निर्वाचनमा जुन एउटा सफलता हासिल गऱ्यौँ, त्यो कारणले गर्दाखेरि पनि मलाई एउटा उत्साह छ, जोस छ, जाँगर छ। हरेक नगरका नगर मेयर उपमेयरहरूसँग चाहिँ बसेर सरसल्लाह गरेको छु। एउटा गुरु योजना बनाउनु पर्यो, दिगो विकासको लागिलाई हामी अगाडि बढ्नु पर्यो। त्यो भयो भने यहाँका जनताहरूले सुख पाउँछन्। मेरो उद्देश्य यहाँका जनताहरूले सुख पाउन् भन्ने हो, निश्चिन्त भएर सुत्न पाउन् भन्ने हो, निश्चिन्त भएर हिँड्न पाउन् भन्ने हो। त्यो कारणले गर्दाखेरि म पहिलेदेखि नै यस्तै कुरामा चाहिँ नि समर्पित भएर हिँडेको कारणले गर्दाखेरि मलाई चिन्दछन्, यहाँका जनताहरूले सबैले चिन्दछन्, बुझ्दछन्। म नेवी सङ्घको हिजो जिल्ला सभापति भएँ, त्यो बेलामा पनि पार्टीले मलाई एउटा जिम्मेवारी दिन्थ्यो। मैले खानेपानीको धारा अथवा चाहिँ नि त्यो कुलो अथवा चाहिँ नि घर जलेको बेलामा काठको उपलब्धता गराउने काम त मैले त मलाई लाग्छ 51 सालदेखि सुरु गरेँ हुँ भने आज यत्रो वर्ष बितिसक्दाखेरि म कन्टिन्यू छु। त्यो कारणले गर्दाखेरि मलाई विश्वास छ यो एक नम्बर क्षेत्रवासी जनताले मलाई चिन्नुभएको छ, बुझ्नुभएको छ। त्यस कारणले गर्दाखेरि म जित्छु।
हस् किरणजी, यो महत्त्वपूर्ण जानकारी बसाई समय मिलाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ र अग्रिम शुभकामना पनि।
धन्यवाद।
यसैबिचमा मैले कुराकानी गर्दैछु किरण भूषण ओलीको परिवारसँग र उहाँको जीवनसङ्गिनी मन्जु ओली हुनुहुन्छ। उहाँसँग म थोरै कुराकानी गर्छु। वास्तवमै मन्जु ओलीले चिनेको किरण भूषण ओली चाहिँ कस्तो मान्छे हो त, यो विषयमा थोरै कुराकानी गर्छु। मन्जु, यहाँलाई स्वागत छ। सन्चै हुनुहुन्छ है?
सन्चै।
हर्षोल्लास बढी नै छ अब किरण भूषण ओली मङ्सिर 4 पछि होइन सांसद बन्दै हुनुहुन्छ।
हजुर, बन्नुहुन्छ। हजुर, विश्वास किन भन्दाखेरि उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ, देश हुनुहुन्छ।
विश्वास छ? राम्रो त हुनुहुन्छ। अब तपाईँको नजरमा चाहिँ कस्तो मान्छे त नि किरण भूषण ओली?
भन्दा यो ठाउँलाई चाहिने राम्रो खालको नेता हुनुहुन्छ, देश विकासको लागि एकदम मरेर हिँड्नुहुन्छ। आज हामी यहाँ बिजनेस गरेको 10 वर्ष लागिसक्यो। 10 वर्षको अन्तरालमा नि उहाँले सायद घरलाई समय दिनुभएको भने हामीले त्यति विधि थाहा पनि छैन।
ए
खालि यो जनताको लागि मरिमेटेर हिँड्नुहुन्छ। खाना समयमा खाना पाउनुहुन्न, सुत्न समयमा पाउनुहुन्न, कुनै पनि समयमा हामीले उहाँसँग राम्रोसँग सल्लाह लिएर कुरा गर्नै पाउँदैनौँ।
हिजो नेताजी
जतिखेर व्यस्त हुनुहुन्छ, एकदमै बिजी हुनुहुन्छ, हरचोटि जतिखेर जनताको लागि मात्र मरिमेट्नुहुन्छ भने मलाई विश्वास छ उहाँले जित्नुहुन्छ।
भयो, हिजो राखेर हजुर।
चाडपर्वमा पनि सँगै
कहिले पनि हामी दुईजना सँगै बसेर खाएको पनि थाहा छैन। आज यो चाहिँ 5 वर्षदेखिबाट।
दुःख लाग्दैन कहिलेकाहीँ श्रीमान श्रीमती सँगै हुने, घुम्न जाने, सँगै खाना खाने, बस्न, त्यो रहर हुँदा हुँदै पनि त्यो समय नमिल्दाखेरि दुःख कतिको लाग्छ?
हस् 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 हस्।
तर लाग्छ, लागे पनि मैले बुझ्नुपर्छ, किन भन्दा उहाँ भनेको यति समयदेखि आएर नेता बनिसक्नु भएको छ, उहाँले जनतालाई नै समय दिनुपर्छ जस्तो लाग्छ मलाई पनि, घरलाई भन्दा धेरै त्यति त्यस्तो लाग्छ मलाई।
हजुर।
र उहाँ जनताको लागि मरिमेटेर हिँड्नुहुन्छ दिनरात, घरको लागि कुनै पनि उनै छैन उहाँको लागि।
घरमा समय नै दिनुहुन्न।
समय नै दिनुहुन्न। दुईवटा छोरा र मैले नै हेर्छौँ, तर बाहिरको सम्पूर्ण कारोबार मिलाइदिनुहुन्छ, सामान जति ल्याएर सबै स्टक राखिदिनुहुन्छ। त्यसपछि हामी चाहिँ यहाँ बसेर हेर्छौँ, देखदेखको कार्य चाहिँ काम चाहिँ हामीले गर्छौँ।
ए,
एक एक लाख रुपियाँ।
थोरै गुनासो पनि छ भनेपछि परिवारप्रति त्यति धेरै समय दिन नसकेको होइन?
समय त दिनै सक्नु नै हुन्न, भ्याउनुहुन्न।
सन्तुष्ट चाहिँ हुनुहुन्छ?
सन्तुष्ट छु, सन्तुष्ट। अब उहाँले गरेको त्याग बलिदानको लागि सबै जनताहरूलाई भन्छु कि उहाँलाई अत्यधिक बहुमत दिएर विजय गराइदिनु होला।
हस्, धन्यवाद।
ल।